नमस्कार, यो भिडियोमा मैले शनि मार्गीसँग जोडिएर कुराकानी गर्नेछु। शतभिषा नक्षत्र यानि कि राहुको नक्षत्रमा शनि मार्गी भएको अवस्था छ। शनि कर्मको हिसाबले सबैभन्दा शक्तिशाली ग्रह हो र कर्मको हिसाबमा तपाईको जीवनको उद्देश्य पुरा गर्नको लागि शनिको महत्त्वपूर्ण योगदान हुन्छ। शनि तपाईको कर्मको फल पनि निर्धारण गर्छ। शनिले तपाईको जीवनको नीति नियम, तपाईको जीवनको निष्ठा, तपाईको जीवनको अधिकार, तपाईको जीवनको कर्तव्य, तपाईको जीवनमा जे जति नीतिगत उपलब्धिहरू हुन्छन् यसको कारक पनि शनि हुन्छ र यसको मार्गनिर्देशन पनि शनिले गर्ने हुन्छ। शनि कसै कसैको जीवनमा भारी पर्ने हुन्छ, जसको जीवनमा आफ्नो चाहिँ आफ्नै नैतिक जिम्मेवारी छैन, जो आफू नैतिकताहीन छ उसको जीवनमा शनि जहिले पनि नेगेटिभ हुने हुन्छ। शनि मार्गी हुँदाखेरि बाह्रै राशिको जीवनमा केही न केही किसिमको उपलब्धि सम्भव छ। देश विदेश समाज यो यावत क्षेत्रमा कुनै न कुनै किसिमको सकारात्मक अवस्थितिहरू देखिन्छ। सबैभन्दा पहिले मार्गी शनि र मार्गी शनि मेष राशिको लागि एकादश स्थानमा मार्गी भएको अवस्थामा छ। राहुको नक्षत्रमा शनि मार्गी हुनु तपाईको जीवनको करियर, आर्थिक उन्नतिलाई लिएर महत्त्वपूर्ण मायने राख्छ। तपाईको सन्तानको क्षेत्रमा उपलब्धि दिने, देश विदेशको यात्रामा उपलब्धि दिने, गरेको कामहरूमा सफलता हात लागि हुने, तपाईको चुनौतीहरू हटेर जाने, समस्याहरू समाधान हुने, कुनै न कुनै हिसाबमा केही न केही कुराले तपाईको जीवनमा व्यापक उपलब्धिको क्षेत्रमा लिएर जाने हुन्छ। कतिपयको अवस्थामा शनिले चुनौतीहरू पनि दिन सक्ने हुन्छ, तर तपाईँ नैतिक हिसाबमा पतित हुनुहुन्छ वा नैतिक हिसाबमा तपाईँलाई कुनै पनि किसिमको चाहिँ त्यसको मूल्य हो जस्तो लाग्दैन, कर्तव्य वा निष्ठावान व्यक्ति तपाईँ होइन वा आफ्नो कर्तव्य आफ्नो जिम्मेवारी तपाईँले भुल्नुभएको छ भने शनि तपाईँमा भारी पर्न सक्ने हुन्छ। नत्र मेष राशिको जीवनमा शनि परिवर्तनले निकै ठुलो साथ दिन सक्ने समय छ र यो शनि राहुको नक्षत्रमा परिवर्तन सहितको मार्गीय अवस्थाले तपाईँको जीवनमा निकै ठुलो सफलताहरू हासिल गर्न सक्ने हुन्छ। वृष राशिको दशम शनिको कारणले गर्दा आर्थिक उन्नति, सामाजिक जीवन, देश विदेशको यात्रा, करियर, भाग्य, उन्नति यो सबै कुरामा निकै सकारात्मक अवस्थिति छ। दशम शनिले तपाईँको जीवन, तपाईँ कुनै काम गरिरहनु भएको छैन, तपाईँ वृष राशिको व्यक्तित्व हो। दशम शनि मार्गे भएको कारणले गर्दा तपाईँको अप्ठ्यारा कामहरू छन् भने पनि सजिला कामहरू हुने र गरेको काममा राम्रो हुन सक्ने, देश विदेशलाई लिएर कुनै महत्त्वपूर्ण काम गर्न सक्ने, शनि विदेशसँग जोडिने कुरा हो। अथवा शनि चाहिँ तपाईँ यहाँ काम गर्दै हुनुहुन्छ, त्यसको चाहिँ अफिस चाहिँ कतै बाहिर गर्नु छ वा आफ्नो ठाउँभन्दा बाहिर गर्नु छ, आफ्नै देशमा गर्नु छ भने पनि शनिले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने हुन्छ। शनि तपाईँको लागि निकै शुभ हुने हुन्छ। सम्बन्धको हिसाबले शनिले तपाईँलाई सामान्य हिसाबमा तल राखे पनि पार्टनरसिपको व्यावसायिक जीवनमा चुनौती दिए पनि तपाईँको व्यक्तिगत जीवनमा चाहिँ निकै राम्रो हुन सक्ने र पर्सनल लाइफमा तपाईँको व्यावसायिक जीवन र कार्मिक कर्मको जीवन चाहिँ निकै राम्रो हुन सक्ने अवस्थिति हुन्छ। मिथुन राशिको भाग्यको शनि हो। मिथुन राशिको जीवनमा केही नयाँ परिवर्तन सम्भव छ। तपाईँ शान्त हुनै पर्ने समय आएको अवस्था छ। एउटा अत्यन्त शान्त भएर अगाडि बढ्नुभयो भने तपाईँले सबै किसिमको सफलताहरू हातमा लिन सक्नुहुनेछ। सामाजिक क्षेत्र पनि तपाईँको लागि अत्याधिक राम्रो हुने हुन्छ। दशम राहु छ र राहुकै नक्षत्रमा शनि पनि छ। शनि र राहुको सपोर्ट छ। हुनसक्छ कि मिथुन राशिको जीवनमा कुनै किसिमको नयाँ परिवर्तन सम्भव छ वा तपाईँ निकै माथिल्लो लेभलमा जानुहुन्छ वा भाग्योदय हुन्छ वा केही सकारात्मक परिवर्तन चाहिँ तपाईँको जीवनमा देखिन्छ। सङ्घर्षै सङ्घर्षको बीचमा पनि मिथुन राशिको जीवनमा नयाँ उपलब्धि शनि मार्गी हुँदा पाउन सक्ने हुन्छ। मार्गी शनिले तपाईँको करियर लाइफलाई अगाडि लिएर जाने हुन्छ। जहिले पनि कर्मसँग जोडिने हुन्छ शनि। तपाईँको नैतिक र चारित्रिक अवस्थाको कुरालाई पनि हेर्ने हुन्छ शनिले। शनिले तपाईँको आध्यात्मलाई पनि हेर्ने हुन्छ। तर सामाजिक जीवनमा तपाईँ नैतिकवान हुनुहुन्छ, पारिवारिक जीवनमा नैतिकता छ, तपाईँप्रतिको निष्ठा राम्रो छ भने तपाईँ मिथुन राशिको शनि मार्गीले निकै अगाडि लिएर जान सक्ने देखिन्छ। कर्कट राशिको कण्टक शनि हो। शनि मार्गी पनि छ। केही सकारात्मक अवस्थाहरू शनिले दिने हुन्छ। कर्कट राशिको जीवनमा तपाईँले चाहेको उत्साहलाई कम गर्न सक्ने अवस्थिति चाहिँ हो। काहीँ न काहीँ तपाईँको चाहिँ आकस्मिक कुनै कुराको लाभलाई इङ्कित गर्छ, तर त्यसमा केही किसिमका गडबडीहरू चाहिँ देखिन्छन्।
तपाईमा केही खुसी पाउन सक्ने अवस्था छैन। तपाई कम बोल्ने गर्नुभयो भने त्यो राम्रो हुन्छ र तपाईको जति शान्तता हुन्छ त्यति नै धेरै कुराहरू प्राप्त हुन सक्ने अवस्थिति हुन्छ। कर्कट राशिको जीवनमा चाहिँ केही नयाँ कामहरू बन्न सक्ने, नयाँ कामहरू हुन सक्ने, देश विदेशको यात्रा हुन सक्ने, तपाईले आफूले चाहेको क्षेत्रमा चाहिँ काम गर्न सक्नुहुनेछ, कुनै निश्चित क्षेत्रमा काममा अप्लाई गर्न सक्नुहुनेछ वा नयाँ जब पाउने सम्भावनाहरू पनि आउने समयमा छन्। यो शनि मार्गीले तपाईको जीवनमा सङ्घर्षमा हुनुहुन्छ भने सङ्घर्षभन्दा बाहिर ल्याउने वा सङ्घर्ष धेरै दिने, तर निश्चित हिसाबमा उपलब्धि प्राप्त हुने वा चाहिँ एउटा उपलब्धि सहितको व्यक्तित्व निर्माण गर्ने काम शनिले गर्ने अवस्थिति हुन्छ र शनि निकै सकारात्मक अवस्थामा अगाडि आएको देखिन्छ। राहुको नक्षत्रमा अष्टम शनि हुँदा तपाईभित्र कुन किसिमका कमजोरीहरू छन् त्यो कमजोरीहरू घर परिवारको बाहिर ल्याउने वा समाजको बाहिर ल्याउने हुन्छ। छलछाम गरेर कुनै काम गर्नुभएको छ भने गोप्य हिसाबमा ती कामहरू बाहिर आउन सक्ने हुन्छन्। तपाईँका चुनौतीहरू हटेर जान सक्ने वा चुनौतीहरूमा चाहिँ केही रोकावट हुने अवस्था चाहिँ देखिन्छ हैन। तपाई समाजमा हुनुहुन्छ, समाजको लागि केही गर्न चाहनुहुन्छ, तपाई कुनै जागिरको क्षेत्रमा हुनुहुन्छ, त्यो अफिसको लागि केही गर्न चाहनुहुन्छ, परिवारको लागि केही गर्न चाहनुहुन्छ, वरिपरिको लागि केही गर्न चाहनुहुन्छ भने त्यो पनि ठिक छ। आफ्नो लागि तपाई केही गर्न चाहनुहुन्छ भने त्यो पनि ठिक छ। स्वास्थ्यको हिसाबले, उन्नतिको हिसाबले शनि मार्गीले तपाईको जीवनमा निकै राम्रो सफलता हासिल गर्न सक्ने हुन्छ। मार्गी शनि सप्तम स्थानमा हुँदा सिंह राशिको जीवनमा निकै सकारात्मक परिवर्तन हुनेछ। सिंह राशिको व्यावसायिक जीवनमा राम्रो हुनेछ। अब तपाईको विदेश यात्रा हुनेछ। सिंह राशिको आर्थिक उपलब्धि हुनेछ। एजुकेसनको क्षेत्रमा पनि सकारात्मक हुनेछ। तपाई मेडिकलमा हुनुहुन्छ अथवा तपाई लको स्टुडेन्ट हो, तपाई चाहिँ कुनै इन्जिनियरिङ सफ्टवेयर क्षेत्रमा हुनुहुन्छ भने तपाईको जीवनमा निकै राम्रो हुन सक्ने हुन्छ। म्यानुफ्याक्चर, होटल व्यवसाय वा यावत कुनै पनि व्यवसायमा तपाईको जीवनमा कुनै निकै ठुलो परिवर्तन चाहिँ शनिले गर्दा देखिन सक्ने अवस्थिति छ यहाँनिर। र तपाईको जीवनमा राहुको नक्षत्रमा सप्तम स्थानमा शनि हुनु तपाईको कहिलेकाहीँ वैवाहिक जीवनमा उत्कट किसिमको फलहरू प्राप्त हुन सक्ने हुन्छ। पार्टनरसिपमा समस्याहरू आउन सक्ने हुन्छ, तर करियर जीवनमा व्यापक परिवर्तन सम्भव छ भनेर देखाएको अवस्थिति छ। र करियर जीवन, व्यावसायिक जीवन, तपाईको देश विदेशको यात्रा वा कुनै निचोडका कुराहरू पाउनु पर्यो भने तपाईले कुनै पनि काममा हात अगाडि बढाउन सक्नुहुनेछ। र ग्रह शनि ग्रहको अपिल छ, तपाई निष्ठावान भएर नीतिवान भएर आफ्नो जीवनलाई अगाडि लिएर जान सक्नुहोस्, तपाईको जीवन धेरै राम्रो हुनेछ। कन्या राशिको जीवनमा शनि मार्गीको कारणले गर्दा तपाईले नयाँ जब पाउने, नयाँ क्षेत्रमा करियर हुने, उत्साहपूर्ण लाइफ हुने, सामाजिक जीवनमा इज्जत बढ्ने, मान सम्मान प्रतिष्ठाहरू प्राप्त गर्न सक्ने, तपाईले जीवनमा लामो समयदेखि गर्नुभएको कर्मको फल पनि प्राप्त गर्न सक्ने अवस्थिति चाहिँ तपाई मार्गी शनिवालाको लागि छ। र तपाई कुनै पनि आँटेको काम, व्यापार, व्यवसाय, करियर, आर्थिक उन्नति, जब, सेवाको क्षेत्रमा, सामाजिक जीवनको क्षेत्रमा कन्या राशिको व्यक्तित्व अगाडि बढ्न सक्नुहुन्छ। तपाई निसन्देह आफ्नो जीवनलाई अगाडि लिएर जान सक्नुहुनेछ। शनि पञ्चम स्थानमा छ। तुला राशिको जीवनमा केही सकारात्मक अवस्थिति देखिन्छ। हेल्थको क्षेत्रमा राम्रै हुनेछ। सन्तानको क्षेत्रमा प्रगति भएको सुन्न पाउनुहुनेछ। नयाँ सन्तान जन्मिनु, नयाँ कन्सिभिङ हुनु, नयाँ सम्बन्धहरू बन्नु, विवाह हुनु, देश विदेशको यात्रा हुनु, आफूले चाहेको क्षेत्रमा कामहरू प्राप्त गर्न सक्नु, इन्कमहरू बढ्न सक्नु, लाइफ पार्टनरको जीवनमा भएका समस्याहरू हटेर जान सक्नु, यो सँगसँगै तपाईको इज्जत मान सम्मान बढ्नुका साथै तपाईमा केही किसिमको बुद्धि विकास हुन सक्ने समय छ। त्यसैले तुला राशिको मार्गी शनिको कारणले गर्दा निकै उपलब्धि हुनेछ। शतभिषा नक्षत्रको पञ्चम स्थानको मार्गी शनिले तपाईलाई बौद्धिक जिम्मेवारीपूर्ण वा चाहिँ कुनै पनि किसिमको निष्ठावान आध्यात्मिक तपाईको लाइफमा केही नयाँ परिवर्तनहरू चाहिँ देखिन्छ। र सकारात्मक सफलताको लागि तपाई कुनै पनि क्षेत्रमा एकोहोरो भएर लागेर अगाडि बढ्नुहोस्, तपाईको जित सम्भव छ। वृश्चिक राशिको लागि नयाँ घर किन्नु, नयाँ गाडी किन्नु, नयाँ देश विदेशको यात्रा गर्नु अथवा चाहिँ तपाईले चाहेको घर परिवारमा कुनै किसिमको राम्रो कुराहरू हुनु अथवा चाहिँ तपाईको ल्यान्डहरू खरिद बिक्री हुनु अथवा तपाईको चुनौतीहरू हटेर जानु र केही खुसीहरू प्राप्त गर्न सक्ने हुन्छ। कर्ममा तपाईको कामको हिसाबमा वरिपरि शत्रु बढ्नु, तपाईले गरेको काममा चाहिँ अरूले आएर हस्तक्षेप गर्नु, तपाई जे गर्दै हुनुहुन्छ त्यही काम अरूले गर्नु त यो त परम्परा नै हो हैन। तपाई वृश्चिकको लागि। तर पनि तपाईँ जे काम गर्दै हुनुहुन्छ त्यसमा आफू गर्नुहोस्, अरूले तपाईँकै काम गर्यो भने पनि तपाईँ चुपचाप त्यही काम गरेर अगाडि बढ्न सक्नुहुनेछ। तपाईँको लागि फाइदैको अवस्थिति छ। मान सम्मान इज्जत प्रतिष्ठा त तपाईँको बढ्ने नै छ। केही सकारात्मक सोच बनाएर अगाडि जानुभयो भने आफ्नो व्यापार व्यवसायदेखि लिएर तपाईँको जीवनमा सफलताहरू चाहिँ हासिल हुन सक्ने हुन्छ। आर्थिक उन्नतिका समयहरू आएका छन्, राम्रो समय छ। तपाईँको बुद्धि विवेकले काम गर्न सक्ने अवस्थिति छ। तपाईँको केही सकारात्मक परिवर्तन चाहिँ सम्भव छ र मार्गी शनिले तपाईँको जीवनलाई व्यापक परिवर्तन गरेर लिएर अगाडि बढ्ने हुन्छ। तपाईँ अत्यन्तै मोटिभेट भएर अगाडि बढ्नको लागि ग्रहहरूको चाहिँ अनुरोध छ। तपाईँ वृश्चिक राशि। धनु राशिको जीवनमा नयाँ जब पाउने, आर्थिक उन्नति प्रगतिहरू राम्रो हुने, करियर राम्रो हुने, पराक्रमहरू बढ्ने, लामो समयदेखि चलेको उत्कट फलहरू रोकिने, तपाईँले कुनै नयाँ लोन लिनुपर्ने अवस्था पनि हुन सक्ने अवस्था हुन्छ। यो शनि तेस्रोमा राहुको नक्षत्रमा गएर ठ्याक्कै मार्गी भएको कारणले गर्दा तपाईँको कर्म क्षेत्रमा बलियो हुन सक्ने र कुनै कुराहरू हात लाग्न सक्ने समय छ। तपाईँको मेहनतले नै तपाईँको जीवनमा सफल बनाउन सक्ने समय हो। चुनौतीहरू चाहिँ सम्पूर्ण रूपमा हटेर जान सक्ने समय हो र तपाईँको बक्री शनि हुँदाखेरि जुन किसिमका समस्याहरू 4-5 महिनाबाट आइलागेको अवस्था थियो अथवा जुन जुन समस्याले तपाईँलाई गाँजेर राखेको अवस्था थियो अथवा लाइफमा केही पनि हुँदैन वा धेरै मेहनतमा पनि कम हुन्थ्यो भने अब मार्गी शनिले तपाईँको धेरै कुराहरू दिन सक्ने हुन्छ। जोस जाँगर पराक्रम लिएर अगाडि बढ्नुपर्ने हुन्छ। तेस्रो शनिले के भन्छ भने जति काम उति माम के, तपाईँ जति मेहनत गर्नुहोस् उति तपाईँलाई प्राप्त हुन्छ र तपाईँको मेहनत काहीँ पनि खेर जाँदैन। तपाईँले गरेको मेहनत तपाईँको जीवन बदल्नको लागि काफी छ भनेर देखिएको छ र तपाईँको उन्नति प्रगति निकै राम्रो हुन सक्ने अवस्था भएको कारणले गर्दा तपाईँले चाहिँ काममा कुनै किसिमको नयाँ प्लानिङ गरेर अगाडि बढ्न सक्नुहुन्छ। तपाईँको जीवन पूर्णतया सफल र सम्भव छ भन्ने कुरा देखाउँदैछ धनुराशिको। मकर राशिको धनमा शनि मार्गी भएको कारणले गर्दा तपाईँको ब्याङ्क ब्यालेन्सहरू अब बिस्तारै जम्मा हुन्छ। मकर राशिको सबै ब्याङ्क ब्यालेन्सहरू सकिएको अवस्थिति पनि थियो होला। मकर राशिको केही न केही चुनौती थियो। उत्कट फलले तपाईँको आफ्नो राशिसँग बक्री भइदिएको कारणले गर्दा तपाईँले एकदमै पैसाहरू जम्मा गर्न नसकिरहनु भएको अवस्था थियो भने अब पैसा जम्मा हुन सक्ने हुन्छ र घर परिवारमा तपाईँको लागि निकै राम्रो हुन सक्ने अवस्थिति छ। तपाईँको आर्थिक उन्नति हुने, कुटुम्बहरू नयाँ जोडिने, नयाँ सम्बन्धहरू बन्ने, विवाहहरूका योगहरू हो, तपाईँको आर्थिक उन्नतिका योगहरू, देश विदेश यात्राका योगहरू, आकस्मिक सफलताका योग, लटरी लाग्ने वा कुनै न कुनै हिसाबमा तपाईँको सकारात्मक परिवर्तनको अवस्थिति मकर राशिको लागि देखिएको छ। जीवकारक ग्रह बृहस्पतिले पञ्चम स्थानमा बसेर केतुलाई पूर्णतया विकसित गरेको, राहुको नक्षत्र यानि कि शतभिषा नक्षत्रमा शनि मार्गी भएको र तपाईँको राहु चाहिँ तेस्रो स्थानमा पराक्रमी भएर बसेको कारणले गर्दा तपाईँको धेरै कुराहरूमा तपाईँ जोडिएर अगाडि बढ्न सक्ने र जीवनमा 9 लाख खुसीहरू पनि प्राप्त गर्न सक्ने, जीवन निकै सफल भएको महसुस तपाईँले गर्न सक्ने समय छ। तपाईँको ब्याङ्क खातामा ब्यालेन्सहरू बढ्न सक्ने हुन्छ। उन्नति नै उन्नतिको अवस्थिति छ हैन। अनि यो सप्तम स्थानको मङ्गल र मङ्गलले देख्ने शनिले को कारणले गर्दा म्यानुफ्याक्चरको क्षेत्रमा अथवा चाहिँ तपाईँको कुनै पनि क्षेत्रमा व्यापार व्यवसायको इन्भेस्टमेन्टको अवस्थिति छ भने IT, technical, medical यो यावत क्षेत्र हैन छ भने तपाईँको जीवन निकै राम्रो हुन सक्ने र पैसाको हिसाबमा बल्ले बल्ले लाइफ हुने अवस्थितिहरू चाहिँ देखाउँछ मार्गी शनिको कारणले गर्दा र निकै शुभ समय हो। कुम्भ राशिको लागि लग्नमा शतभिषा नक्षत्र यानि कि राहुको नक्षत्रको शनि मार्गी छ। तपाईँले कुनै क्षेत्रमा गएर मेहनत गर्नुपर्ने हुन्छ, त्यही क्षेत्रमा तपाईँले आफ्नो बलिदान गर्नुपर्ने हुन्छ, त्यही क्षेत्रमा तपाईँले आफ्नो जीवन आफ्नो स्वार्थको लागि अर्पण गर्नुपर्ने हुन्छ, अनि मात्रै प्राप्त हुँदैछ। यो शनि मार्गी कहिलेसम्म हुन्छ भन्दा शनि मार्गी लगभग लामो समय हुन्छ र लामो समय शनि मार्गी हुने वा अर्को एक वर्ष मार्गी नै रहने शनि 7-8 महिना रहने कारणले गर्दा तपाईँको जीवनमा उन्नतिको पथमा अगाडि बढ्न शनि ग्रहको अपिल छ। तपाईँको मध्य साढे सातीको समय तपाईँको नैतिक जिम्मेवारीहीन हुनुहुन्छ वा नैतिकता छैन वा जिम्मेवारी छैन, कामको हिसाबमा, नैतिक हिसाबमा, कुनै पनि हिसाबमा तपाईँको चाहिँ कर्तव्यनिष्ठित व्यक्ति होइन तपाईँ भने तपाईँको जीवनमा चुनौती सम्भव हुन्छ, नत्र तपाईँको जीवनमा कहिले पनि चुनौती पर्दैन। शनिको राशि चुनौती नै हुँदैन, तपाईँको जीवन जहिल्यै सफल हुन्छ, तर कडा सङ्घर्ष चाहिँ तपाईँको लाइफमा देखाउँछ। कुनै कुनै 2-4 महिना समस्या हुनु वा 2-4 वर्ष चाहिँ तपाईँ अल्मलिनु आफ्नो ठाउँमा छ, तर जीवनको लक्ष्य पुरा गर्न सक्ने भएको कारणले गर्दा राहुको नक्षत्रको शनि तपाईँको जीवनलाई इज्जतदार बनाएर फुलको माला ओढाएर मात्रै अगाडि बढ्ने हुन्छ। यो समयमा मार्गी शनिले तपाईँको जीवन निकै सफल बनाउनको लागि अभिप्रेरित गर्ने, कुनै निश्चित क्षेत्रमा लिएर जाने र जीवनमा सफलताहरू हासिल हुन सक्ने अवस्थिति छ। सायद तपाईँको यस्तै प्लानिङका कामहरू बन्दैछन् र त्यो काम हुनको लागि तपाईँ अगाडि बढिरहनु भएको छ भने यो राम्रो हुन सक्ने अवस्थिति छ। मीन राशिको लग्नमा राहु, शतभिषा नक्षत्रको शनि, द्वादश घरमा मार्गी, दुईटा राहुको अवस्थिति, सप्तममा केतु र राहुको नक्षत्रको शनिको कारणले गर्दा तपाईँको अहिलेको समय 7.5 र राहुको हिसाबमा करिबन करिबन 90% चाहिँ तपाईँको शनि र राहुले कभर गरेको समय छ। नैतिकवान हुनुहोस्, जिम्मेवारी पूर्ण हुनुहोस्, अनुशासनमा बस्नुहोस्, होस् कुनै पनि नशा लाग्ने कुराहरू, ड्रिङ्क्सहरू नगर्नुहोस् वा त्यो चाहिँ स्मोकिङहरू नगर्नुहोस्, होस् कुनै पनि हिसाबमा तपाईँ नशामा नबस्नुहोस्। यसो गर्नु भएन भने तपाईँको जीवन होसमा छ, तपाईँको चाहिँ आत्मा होसमा छ भने तपाईँको धेरै क्षेत्रमा अगाडि बढ्न सक्ने र धेरै कामहरू गर्न सक्ने समय छ। तपाईँ बल्ले बल्ले हुन सक्ने समय हो, उन्नति प्रगति हुन सक्ने समय हो। देश विदेशको यात्रा तपाईँको सम्भव छ, नयाँ कामहरू सम्भव छन्, उपलब्धि नै उपलब्धिको समय हो। चुनौतीहरू हटेर जान सक्ने हुन्छ, नयाँ कामहरू बन्न सक्ने हुन्छन्, कुनै लटरीको सम्भावना बन्छ यस्तो समयमा। यो 90% चाहिँ तपाईँको शनि र राहुको अवस्थितिमा चाहिँ कहिलेकाहीँ धेरै राम्रो हुन सक्ने अवस्थितिहरू हुन्छ। तपाईँको जीवन बन्न सक्ने समय छ र तपाईँको आउने 6, 7, 8 महिना मार्गी शनिको कारणले गर्दा तपाईँको जीवनमा चाहिँ उतार चढावहरू हटेर जाने, नयाँ सम्बन्धहरू जोडिने, विवाह हुने वा सन्तान हुने, देश विदेशको यात्रा हुने, नयाँ काम गरेको उपलक्ष्यमा तपाईँले ठुला ठुला पोस्टहरू पाउन सक्ने, प्रमोसनहरू हुन सक्ने, निकै भयङ्कर गतिलो समय हुन सक्ने हुन्छ। तपाईँको जीवनमा अगाडि बढ्नको लागि राहु र शनिको प्रार्थना गरेर अगाडि बढ्नुभयो भने मीन राशिको जीवन निकै सफलै सफल हुन सक्ने देखिएको छ।